लामो समयदेखि तरलता अभाव, बढ्दो व्यापार घाटा, विदेशी मुद्रा सञ्चितमा कमी, शोधनान्तर घाटा र चालु खाता घाटामा रहँदा अर्थतन्त्रका सबै सूचकहरू नकारात्मक रहेका छन्। अर्थतन्त्र संकटमा रहेका बेला गठन भएको नयाँ सरकारका सामु सबैभन्दा ठूलो चुनौती अर्थतन्त्रमा सुधार ल्याउनु देखिन्छ। नयाँ सरकारका अर्थमन्त्रीले पनि अर्थतन्त्र सुधार्न सरकारवाला र विज्ञसँग छलफल गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्।
अर्थजगतका सबै क्षेत्रहरू र सबै विज्ञ विशेषज्ञहरूको समेत राय र सुझावहरूलाई सङ्गठित गर्दै समस्या पहिचान गर्ने र समाधान गर्ने त्यो आत्मविश्वासको साथमा यो जिम्मेवारीमा उपस्थित भएको छु।
अहिले राजस्वले साधारण खर्च समेत धान्न सकेको छैन भने मूल्यवृद्धि पनि 7 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। तरलता अभाव, ब्याजदर वृद्धि लगायतले निजी क्षेत्रको लगानी पनि सङ्कुचित बन्दै गएको छ। यस्तो अवस्थामा अर्थतन्त्र सुधारका लागि ब्याजदरमा स्थायित्व, लगानी मैत्री वातावरण, तरलता व्यवस्थापन लगायतका विषयमा ध्यान दिन सरकारलाई निजी क्षेत्रले सुझाव दिएका छन्।
यो 3-3 महिनामा 6-6 महिनामा हैन एउटा अंकुश लाउने र चाहिँ एउटा निर्देशन ल्याएर अर्थतन्त्रलाई चाहिँ नकारात्मक बनाउने होइन कि यसलाई चाहिँ व्यवस्थित गरेर र लङ टर्म 4-5 वर्ष, 5 वर्षको यो सरकार हुनेछ भने 5 वर्षीय योजना, प्रथम वर्ष यो हुने, दोस्रो वर्ष यो हुने, हैन तेस्रो वर्ष यसरी जाने।
विदेशी लगानी, विकास सहायता, पुँजीगत खर्च लक्ष्य अनुरूप हुन नसक्दा विगत 2 वर्षदेखि वित्तीय स्रोतको परिचालनमा पनि समस्या छ, जसले गर्दा प्रभावित भएका विकास निर्माणका काम र गुमेका रोजगारीका अवसरलाई मध्यनजर गरी नयाँ सरकारले वैदेशिक लगानीको सही सदुपयोग, पुँजीगत खर्च लगायतका विषयमा ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन्।
पुँजीगत खर्च हुन नसकिराखेको अवस्थामा पुँजीगत खर्च मात्रै बढाउँदा रोजगारीका अवसरहरू र स्रोत परिचालनमा पनि मद्दत पुर्याउँछ।
सबै हिसाबले संकटमा रहेको अर्थतन्त्रलाई एकैपटक माथि उठाउन नयाँ सरकारलाई सहज नभए पनि आयात प्रतिस्थापन, निर्यात क्षमतामा सुधार, निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढे बिस्तारै अर्थतन्त्रले गति लिन सक्ने देखिन्छ। निशा देउजाको रिपोर्ट।